नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। हरेक बुधबार गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न समसामयिक घटनाक्रमहरूलाई समावेश गरेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 सालको मङ्सिरको 3 गते बुधबारका दिन पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद समसामयिक विषयवस्तुहरू समेटेर चाहिँ गोरखापत्रमा चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। आज त्यसैलाई यस भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। आज प्रकाशित पहिलो प्रश्न रहेको छ, नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको मङ्सिर 1 गते अर्थात् सन् 2025 को नोभेम्बर 17बाट सुरु भएको हो। खेल सञ्चालन मिति चाहिँ मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुनेछ भने खेल स्थान चाहिँ त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा हुनेछ, जसमा सहभागी टोलीहरू 8वटा रहेका छन्। Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्स रहेका छन्। जसको उद्घाटन खेल भने काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्ससँग चाहिँ भएको छ। त्यस्तै पुरस्कार राशिको कुरा गर्नुपर्दाखेरि जसको 1 करोड 10 लाख थियो, त्यस्तै दोस्रोलाई 51 लाख, तेस्रोलाई 25 लाख र चौथोलाई 15 लाख रहेको छ। क्रिकेटमा उदाउँदै गरेको नेपालद्वारा आयोजित franchise league Nepal Premier League एनपिएललाई पहिलो संस्करणमै आइपिएलसँग तुलना गरिएको थियो। एनपिएल पहिलो संस्करणमै विश्वको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइज क्रिकेट लिगको शीर्ष 5 स्थानमा चाहिँ पर्न सफल भएको थियो। दोस्रो एनपिएलको सिङ्गल राउन्ड रोबिन इलिमिनेटर र क्वालिफायर हुँदै मङ्सिर 27 गते उपाधि भिडन्त हुनेछ। यसपटक कुल 32 खेल हुनेछ। हरेक टिममा कम्तीमा 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडी राख्न पाउने प्रावधान रहेको छ। यसपटक फाफ डु प्लेसिस दक्षिण अफ्रिकाका र मार्टिन गुप्टिल न्युजिल्यान्डका, इमरान ताहिर दक्षिण अफ्रिकाका, रवि बोपरा इङ्ल्यान्डका, क्रिनलिन अस्ट्रेलियाका जस्ता सुपरस्टार खेलाडीहरू चाहिँ विभिन्न टोलीमा चाहिँ आबद्ध भएका छन्। दोस्रो एनपिएलमा 8 मध्ये 5 टिमले विदेशी प्रशिक्षक चाहिँ आबद्ध गरेका छन्। प्रत्येक टिममा मार्की खेलाडीले जनै 20 लाख रुपियाँ तथा अन्य घरेलु खेलाडीले अधिकतम 15 लाखदेखि न्यूनतम 2 लाख रुपियाँसम्म चाहिँ टिममा आबद्ध भए बापत चाहिँ पाउनेछन्। नयाँ रूप प्रदान गरिएको रङ्गशाला यो पटक अधिकांश खेल फ्लडलाइटमा खेलिने भएको छ। रङ्गशालाको दर्शक क्षमता भने 13,000 रहेको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ। त्यस्तै सम्मानित व्यक्ति तथा संस्थाहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ व्यक्तिगत आयतर्फ राजबहादुर शाल, एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गर्नेमा चाहिँ थर्ड I international रहेको छ। त्यस्तै वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्नेमा चाहिँ डाबर नेपाल प्राली रहेको छ। त्यस्तै सूचना प्रविधि सम्बन्धी सेवामा सबैभन्दा बढी आयकर दाखिला गर्नेमा भेरिक्स नेपाल प्राली रहेको छ। त्यस्तै कृषि एवं पशुपन्छीजन्य उद्योगमा चाहिँ पोषक ब्रिडर फार्म प्राली रहेको छ। त्यस्तै ब्याङ्किङ तथा बिमा संस्थातर्फ चाहिँ Nepal Investment Mega Bank Limited रहेको छ। त्यस्तै स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Nobel Medical College Teaching Hospital रहेको छ। त्यस्तै पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड, त्यस्तै वस्तु व्यापार गर्ने संस्थातर्फ भाटभटेनी सुपर मार्केट, त्यस्तै ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी प्राली, रेमिट्यान्स तथा मनी कारोबार गर्ने संस्थातर्फ आइएमआई लिमिटेड, वार्षिक कारोबारका आधारमा 50 करोडदेखि 1 अर्बसम्म कारोबार गर्नेमा चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड रहेको छ। वार्षिक कारोबारका आधारमा 50 करोडसम्मको कारोबार गर्ने संस्थामा चाहिँ बिएफ सर्भिसेस प्राली रहेको छ। 2076 सालदेखि 2082 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर दाखिला गर्ने कम्पनीको रूपमा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ चाहिँ सबैभन्दा बढी कर तिर्ने युनिलिभर नेपाल लिमिटेड रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यो चाहिँ विक्रम सम्वत 2074 सालको मङ्सिर 1 गतेबाट सुरु गरेको हो। त्यस्तै चौथो प्रश्न रहेको छ, विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ रक्षा पन्त, उनी बुटवलबाट हुन्। विक्रम सम्वत 2082 कार्तिक 29 गते राजधानीमा सम्पन्न प्रतिस्पर्धामा 24 प्रतिस्पर्धीलाई पछि पार्दै रक्षाले मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि चुमेकी हुन्। मोस्ट फोटोजेनिक उपाधि विजेता समेत उनी बनेकी उनले शीर्ष उपाधिसँगै स्कुटरका साथ अमेरिका हुने मिसेस वर्ल्ड 2026मा चाहिँ नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुने भएकी छिन्। त्यस्तै प्रतियोगितामा सन्जु भट्ट मिसेस नेपाल इन्टरनेसनल र दीपिका तामाङ एमएस नेपाल इन्टरनेसनल उपाधि विजेता भएका हुन्। मिसेस नेपाल वर्ल्डमै विद्या चौहान फर्स्ट रनरअपका साथमा भ्युअर्स चोइस र Facebook choice Elina KC second रनरअपका साथमा QF cute care West best hair र निर्मला सुनवार भने थर्ड रनरअप घोषित भएका थिए। मिसेस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस नेपाल इन्टरनेसनलले विजेताले चाहिँ सिङ्गापुरमै हुने एमएस इन्टरनेसनल प्रतियोगितामा चाहिँ नेपालको तर्फबाट भाग लिन पाउनेछन्। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 24 गते भएको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्रै केन्द्रको उद्घाटन गरेका थिए। जेनजी आन्दोलनले उठाएको सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले मात्रै प्रभावकारी रूपमा समेट्ने भएकाले त्यसका लागि महत्त्वपूर्ण एआईमा काम गर्न केन्द्र स्थापना गरेको जनाइएको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन् भनेर रहेको छ। यो चाहिँ जोन लेनन हुन्। त्यस्तै सातौँ प्रश्न रहेको छ, व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यो चाहिँ डाक्टर तुलसी प्रसाद भट्टराईलाई प्रदान गरियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? यो चाहिँ भारत र श्रीलङ्का रहेको छ। खेल सञ्चालन भने सन् 2025 को नोभेम्बर 11 देखि नोभेम्बर 23 सम्म रहेको छ। यो चाहिँ पहिलो संस्करण हो। त्यस्तै नौ प्रश्न रहेको छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनमा लागि तय गरिएको मिति कुन हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको मङ्सिर 2 देखि 5 हो, अर्थात् सन् 2025 को नोभेम्बर 18 देखि 21 सम्म काठमाडौँमा हुने भएको छ। त्यस्तै दशौं प्रश्न रहेको छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? यो चाहिँ पूर्व राष्ट्रपति सुहार्तोलाई प्रदान गर्यो, जुन चाहिँ सन् 2025 को नोभेम्बर 10 मा प्रदान गरेको थियो। राष्ट्रपति प्रबोवो सुबियान्तोको अध्यक्षतामा आयोजित एक विशेष समारोहमा सुहार्तोलाई राष्ट्रिय सम्मानको उपाधि प्रदान गरिएको हो। लोकतन्त्रवादी अभियन्ता र सुहार्तोको कठोर शासनबाट पीडित जनताले यस कदमप्रति विरोध जनाएका थिए। 3 दशकभन्दा लामो समयसम्म इन्डोनेसियामा शासन गरेका सुहार्तो अन्ततः सन् 1998 को आर्थिक सङ्कटको समस्या उठेको जनविरोध र घातक दङ्गाका कारण सत्ताबाट हट्न पुगेका थिए। पदच्युत भएको 8 वर्षपछि सन् 2006मा 86 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। सत्तामा आएपछि सुहार्तोले सन् 1965 देखि 66मा कम्तीमा 5 लाख मानिसलाई कम्युनिस्ट भएको आरोपमा मारेको बताइन्छ। त्यस्तै 11औं प्रश्न रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? यो चाहिँ बेलायतका केन्डल कुल हुन्। उनी चाहिँ 51 वर्षीय बेलायती पर्वतारोही केन्डल कुलले सन् 2025 को मे 8मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फोरम्स CPF मा कहिले हस्ताक्षर भएको हो? यो चाहिँ सन् 2022 को सेप्टेम्बर 27मा भएको हो। त्यस्तै 13औं प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यो चाहिँ सन् 2025 देखि सन् 2029 सम्मको अवधिमा हो। त्यस्तै चौधौँ प्रश्न रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? उनी चाहिँ कवि मन्जुल अर्थात् मेघराज शर्मा नेपाल छन्। त्यस्तै 15औँ प्रश्न रहेको छ, मध्य प्रदेशको सदरमुकाम जनकपुर धाम प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको असार 10 र 11 गते सम्पन्न भएको थियो। त्यस्तै 16औँ प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? उनी चाहिँ दावा याङजुप शेर्पा हुन्। उनी चाहिँ दोलखाकी हुन्। त्यस्तै 17औँ प्रश्न रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल्स गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 7औँ स्थानमा परेको छ। त्यस्तै 18औँ प्रश्न रहेको छ, प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? यो चाहिँ नेपाल हो। रोयल स्विडिस एकाडेमी अफ साइन्सको तर्फबाट स्प्रन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबिओमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्वकै सबैभन्दा प्रकृति मैत्री देश बन्न सफल भएको हो। प्रकृतिसँग देशका जनताको संवेगात्मक तथा मनोवैज्ञानिक सम्बन्धका विषयमा विश्वका 61 देशका 57,000 मानिसमा गरिएको अध्ययनले नेपालीहरूमा सर्वाधिक प्रकृति प्रेम रहेको देखाइएको छ। 1.39 अङ्कसहित नेपाल पहिलो स्थानमा पर्न सफल भएको र उक्त सूचीमा 1.22 अङ्कसहित इरान दोस्रो स्थानमा र 1.20 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो स्थानमा पर्न सफल भएको छ। सर्वाधिक प्रकृति मैत्री जनता भएका अन्य शीर्ष 10 मुलुकहरूमा चाहिँ Bangladesh, Nigeria, Chile, Croatia, Ghana, Bulgaria र ट्युनिसिया रहेका छन्। त्यस्तै प्रकृतिसँग सबैभन्दा कम जोडिएका पुच्छरका 10 देशहरूमा रुस, आयरल्यान्ड, साउदी अरब, बेलायत, Netherland, Canada, Germany, Israel, Japan र स्पेन रहेका छन्। ब्रिटिस तथा अस्ट्रियन शोधकर्ताको नेतृत्वमा भएको उक्त अध्ययनले अध्यात्म र धार्मिक आस्थाले मानिसहरूको प्राकृतिकसँगको सम्बन्धलाई गहन बनाउने सर्वाधिक शक्तिशाली तत्त्व रहेको देखाएको छ। त्यस्तै 19औँ प्रश्न रहेको छ, 17औँ ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 17औँ ब्रिक्स शिखर सम्मेलन चाहिँ सन् 2025 को जुलाई 5 देखि 6 सम्म रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भयो। त्यस्तै 20औँ प्रश्न रहेको छ, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? यो चाहिँ सन् 2025 को नोभेम्बर 17मा चाहिँ मृत्युदण्डको सजाय सुनाइएको हो। हस् त, आज गोरखापत्रमा प्रकाशित समसामयिक वस्तुगत प्रश्नहरू उत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।